बगैँचामा एउटा मात्रै गुलाबको बोटै गुलाबै गुलाब मात्र भयो भने के मजा आउँछ? त्यहाँ फुलबारीमा यसो हेर्दाखेरि धेरै प्रकारका फुलहरू त्यहाँ देख्न पाइन्छ र पो मान्छे रमाउँछ नि त। त्यस्तै गरेर हामीभित्र पनि परापूर्व कालबाट जल जमिन जङ्गलले जीवन दियो। त्यो जीवन दिनेमा के गुरुङ मात्रै छ? होइन। तमु मात्रै छ? होइन। नेपालको सन्दर्भमा पो 150 झन्डै हाराहारी जात जाति हामी भेटाउँछौँ, तर संसारभरि हेर्दाखेरि त थुप्रै जात जातिहरू समुदायहरू भेटिन्छ। यसमा केही फरक पनि छ। त्यसैले यो जल जमिन जङ्गल प्रकृतिबाट जीवन सुरु भयो। त्यो जीवन सुरु भएपछि मानव जातिको पनि जीवन सुरु भयो। त्यसैले चाहे गुरुङ, चाहे राई, लिम्बू, मगर, छेत्री, बाहुन, दलित, जे जे भन्नुहोस्, मधेसी जे जे भन्नुहोस्, तर हामी सबै मानव हौँ। मानवताले एकाकार बनाउँछ। फेरि हाम्रो संस्कार, संस्कृति, भाषा, वेशभूषादेखि त फरक फरक देखिन्छ, तर त्यो सबभन्दा माथि हेर्दा नि त्योभन्दा माथि मानवीयता, मानवता, हामी सबै मानव हौँ।